दर्शकवृन्द नमस्कार। नेकपा एमालेको केपी शर्मा ओली र माधव कुमार नेपाल पक्ष समूह राजनीतिक रूपमा भिड्दा त्यसको प्रभाव जनता समाजवादी पार्टी जसपामा पनि देखिएको छ। जसपाको महन्त ठाकुर समूह प्रधानमन्त्री केपी ओली पक्षमा छन् भने उपेन्द्र यादव र बाबुराम भट्टराई ओली विरुद्धको मोर्चामा छन्। दुवै समूहका नेताहरू हाल एक अर्कालाई काउन्टर दिइरहेका छन्। राजनीतिक रूपमा विभाजित भइसकेको जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई कारवाही गरेका छन्। मंगलबार दिउँसो जसपाको यादव भट्टराई समूहले अध्यक्ष ठाकुरसहित वरिष्ठ नेता राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई पार्टीबाट निष्कासन गरेको थियो। उक्त समूह ओलीमा सहभागी हुने तयारी गरिरहँदा यादव समूहले नेताहरूलाई निष्कासन गरेको छ। यादव भट्टराई समूहको उक्त निर्णय लगत्तै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको छ। ठाकुर समूहका नेता सुरेन्द्र झाले यादवलाई साधारण सदस्य नरहने गरी कारवाही गरिएको जानकारी दिए। ठाकुर समूहको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको हो। दुवै समूहले पार्टीबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई पनि गराएका छन्। ठाकुर पक्षले उपेन्द्र यादव बाहेकका नेतालाई भने कुनै कारवाही नगरेको झाले बताएका छन्। झाले यादवसँग आफू बाहेक अरू नेता नै नभएको दावी गरे। यादव समूहका नेता डाक्टर बाबुराम भट्टराईलाई कारवाही गर्न आवश्यक नभएकाले नगरिएको उनको भनाइ छ। जसपाभित्र हाल प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई सघाउने र नसघाउने बीच दुवै समूहबीच विवाद बढेको हो। यादव भट्टराईले ओलीको चर्को आलोचना गर्दै सरकारमा जानै नहुने बताइरहेका छन् भने ठाकुर महतो सरकारले आफ्ना उठाएका माग पूरा गरेको भन्दै सरकारमा जान तयारी गरेका छन्। ठाकुर समूहका नेताहरूका अनुसार 2 राज्य मन्त्री र 8 मन्त्रीसहित उक्त समूह सरकारमा सहभागी हुँदैछ। दुवै समूहले अध्यक्ष सहितका नेतालाई कारवाही गरेसँगै जसपा फुट उन्मुख भएको हो। दुवै समूहले केन्द्रीय कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको दावी गर्दै आएका छन्। यो सँगै जनता समाजवादी पार्टी जसपा नेपालमा तत्कालीन नेकपा जस्तै विवाद देखिएको हो। जसपाभित्रको दुवै पक्षले एक अर्कालाई कारवाही गर्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि विवाद निर्वाचन आयोगमा पुगेको छ। दुवै पक्षले एक अर्कालाई निष्कासन गरेको पत्र आयोगमा पेश गरिसकेका छन्। जसपामा विवादको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र नगर्ने भन्ने विषयदेखि सुरु हुँदै आएको थियो। पहिलो वरीयताका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई निष्कासन गरिएको पत्र अर्का अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा पठाएको छ। यादव पक्षले निष्कासनको निर्णय गरे लगत्तै मंगलबारै बसेको जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको कार्यकारिणी समिति बैठकले अध्यक्ष उपेन्द्र यादवलाई पनि पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। यसअघि तत्कालीन नेकपाका नेताहरूले पनि एक अर्कालाई कारवाही गरिएकै विवरण अद्यावधिकका लागि आयोगमा पेश गरेका थिए। त्यतिबेला आयोगले विवाद निरूपणका लागि दुवै पक्षलाई प्रतिक्रिया अन्तर्गत निवेदन पेश गर्न पटक पटक समय दिएको थियो। जसपा पनि त्यस्तै अवस्थामा देखिएको छ। उनीहरूको विवाद छताछुल्ल भए पनि अहिलेसम्म आयोगमा विवादको दफा अन्तर्गत निवेदन दिएका छैनन्। आफ्नो नेतृत्वमा सरकार गठन वा राष्ट्रिय सहमतिको सरकार बने मात्रै सरकारमा सहभागी हुने निर्णयमा अडिग रहेका जसपा अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले दलको निर्णय भन्दै ओलीलाई समर्थन दिए। त्यसपछि जसपामा पत्र युद्ध सुरु भएको थियो। एक अर्का पक्षले कारबाहीदेखि स्पष्टीकरणसम्मका गतिविधि अगाडि बढेको अवस्थामा मंगलबार निष्कासनकै निर्णय गरेपछि अब जसपामा एक हुन नसक्ने स्थिति छताछुल्ल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमालेबाट निष्कासित नेता भीम रावलको मानसिक स्वास्थ्यप्रति गम्भीर टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले राष्ट्रपति विद्यादेवी भण्डारीले खोप सहयोग माग्दै विदेशी समकक्षीलाई पत्राचार गर्नु संविधान विपरीत भएको भनेर विरोध गरेपछि प्रेस सल्लाहकार थापाले रावलको मानसिक स्वास्थ्यप्रति नै शङ्का व्यक्त गरेका हुन्। थापाले सोमबार राति सामाजिक सञ्जालमा अङ्ग्रेजी भाषामा यस्तो लेखेपछि आंशिक रूपमा मगज बिग्रिएको आरोप लागेको हो। नेता रावलले दिउँसो ट्विटरमा लेखेका थिए, कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गर्दै राष्ट्रपतिले कार्यकारी प्रमुख झैँ विभिन्न देशका राष्ट्रपतिलाई खोप याचना पत्राचार गर्नु संविधान र प्रणालीको उल्लङ्घन हो। यसले के प्रधानमन्त्री र सरकार निकम्ब भई राष्ट्रपति कहाँ अधिकार बुझाउने असंवैधानिक बाटोमा अग्रसर हो भन्ने गम्भीर प्रश्न उठ्छ। यही ट्विट संलग्न गरी प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले जवाफी ट्विट गरेका हुन्। यता एमाले स्थायी कमिटी बैठक 2 दिनदेखि चलिरहेको छ। यो बैठकले के निर्णय गर्छ भनेर चासोका साथ हेरिएको छ।
प्रश्न 6, स्पष्टीकरण सोधिएका 12 नेतालाई कस्तो कारवाही होला? सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे लगायत नेतालाई स्पष्टीकरण सोधिएको हो। उनीहरूले एक साता बढी भए पनि जवाब दिएका छैनन्। यसअघि एमाले जेठ 10मा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, भीमबहादुर रावल, मुकुन्द न्यौपाने सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। उनीहरूलाई जेठ 8 गते स्पष्टीकरण सोधिएको थियो। विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको, अदालतमा गएर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा रिट निवेदन दिएको भन्दै उनीहरूलाई पार्टीबाट निष्कासन गरिएको हो। उनीहरूलाई कारवाहीपछि एमाले जेठ 15 र 16 गतेका लागि बैठक तोकेको थियो। स्थायी कमिटी सदस्य सुभाष नेम्वाङले बैठक रोकिनुमा लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन मुख्य कारक रहेको बताए। मंगलबार 11 बजे स्थायी कमिटी बैठक बस्छ, नेता नेम्वाङले भनेका छन्। नेम्वाङका अनुसार पार्टी एकताका लागि छलफल जारी छ। नेपाल पक्षका केन्द्रीय सदस्य निरज आचार्यले पार्टीलाई मिलाउने पहल जारी रहेको बताएका छन्। नेपाल खनाल पक्षले पार्टी एकताका लागि संवाद भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी वार्ता भाँडेको आरोप लगाउँदै आएको छ। ओली पक्ष भने बागमती प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल पक्ष पार्टीका उम्मेद्वार विरुद्ध लागेकाले वार्ताको वातावरण बिथोलिएको बताउँछन्। पार्टीको बहुमत हुँदाहुँदै उपनिर्वाचनमा एमाले उम्मेद्वार रामबहादुर थापा पराजित भएका थिए। नेपाल पक्षसहित विपक्षीको गठबन्धनबाट उम्मेद्वार बनेका डाक्टर खिमलाल देवकोटाले निर्वाचन जितेका थिए। थापालाई नेपाल पक्ष समेत लागेर हराएकै दिन जेठ 6मा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदद्वारा निर्णय गराएर संविधानको धारा 76(5) अनुसार प्रक्रिया थालनी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 21 घण्टाको समय दिएर धारा 76(5) अनुसार प्रधानमन्त्री पदमा नियुक्तका लागि दाबी पेश गर्न आह्वान गरेका थिए। त्यसबीचमा एमाले एकताको प्रयास रोकिएको थिएन। कार्यदल सदस्यले कुनै पनि हालतमा पार्टी फुट्न नदिने भन्दै प्रयास जारी राखे। नेपाल पक्षका 26 सांसद अदालत नजाने र ओलीले नेपालको माग बमोजिम 75 जेठ 2मा फर्किएको आधिकारिक घोषणा गर्ने समझदारी भयो। जेठ 10मा यसलाई अन्तिम रूप दिने भनिएकोमा नेपाल पक्षका 23 सांसद अदालततिर गएका थिए। यसरी मिलिसकेको पार्टी पुनः फुट्के सङ्घारमा पुगेको ओली पक्षको दावी छ। नेपाल पक्षले यसलाई अदालत जानबाट रोक्ने हतकण्ठा मात्रै बनाएको बताइन्छ। ओली र नेपाल दुवैजनाका अभिव्यक्तिले पार्टी फुटिसकेको आभास दिइरहेका छन्। नेपाल पक्षका नेता योगेश भट्टराईले बजेटलाई जनतामुखी भनिरहेका बेला नेपाल पक्ष भने विपक्षी गठबन्धनसँग मिलेर बजेट संविधान विपरीत भएको भन्दै विरोध गरिरहेका छन्। दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई धक्का लागेको छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले उम्मेद्वार चन्द्रबहादुर खड्का पराजित भएपछि ओलीलाई धक्का लागेको हो। लुम्बिनीमा एमालेको मत सूर्य चिन्हमा मात्र खसेको भए जित सुनिश्चित थियो। त्यहाँ माधव नेपाल समूहबाट भोट क्रस भएको छ। उनीहरूले रुख चिन्ह लिएर उम्मेद्वार बनेका नेपाली कङ्ग्रेसका पाण्डेलाई मतदान गरे। यसकारण पाण्डे विजयी भए। यसअघि बागमती प्रदेशमा पनि ओली विरोधी गठबन्धन एक भएर सूर्य चिन्ह लिएर उम्मेद्वार बनेका रामबहादुर थापा बादललाई हराएका थिए। यसपटक बागमतीको घटना लुम्बिनीमा दोहोरिएको छ। यो सँगै ब्यालेटको राजनीतिमा ओलीलाई धक्का दिने विपक्षी गठबन्धनको रणनीति बढेको सन्देश समेत गएको छ। बागमती प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि सत्तारूढ दल नेकपा एमाले राष्ट्रिय सभा उपनिर्वाचनमा पराजय बेहोरेको हो। राष्ट्रिय सभाका यी दुवै सिटका लागि भएका उपनिर्वाचनमा केही समानता थियो। दुवै सिट साबिकमा माओवादी केन्द्रले जितेको थियो भने सम्बन्धित संसद माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका कारण ती सिट रिक्त भएका थिए। यति मात्रै होइन, एमाले साबिककै संसदलाई उम्मेद्वार बनाएको थियो। रामबहादुर थापा बादल माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले उनलाई कारवाही गरेसँगै बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट खाली भएको थियो। बादलसँगै एमालेमा प्रवेश गरेका चन्द्रबहादुर खड्का पनि माओवादी केन्द्रको कारबाहीमा परे। परिणामस्वरूप लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट रिक्त भयो। रिक्त दुवै सिटमा एमाले तिनैलाई उम्मेद्वार बनायो। यो एमालेमा आएकै कारण कारबाही परेर सम्बन्धित सिट रिक्त भएको थियो, तर बादल र खड्का दुवै पराजित भए। बादल पराजित हुनुमा एमालेकै कतिपय जनप्रतिनिधिले उनलाई मत नदिनु मुख्य कारण थियो भने लुम्बिनी प्रदेशमा खड्कालाई जिताउन सक्ने मतभार नै एमालेसँग देखिएको थिएन। एमाले भित्रको अन्तर्विरोधले गर्दा पार्टीका आधिकारिक उम्मेद्वारलाई मत नदिने रोग एमाले भित्र लुम्बिनी प्रदेशमा देखिएको हो। राष्ट्रिय सभा उपनिर्वाचनमा प्रदेश सभातर्फ एमालेका उम्मेद्वार खड्काले 42 मत पाउने समीकरणका बावजुद 40 मत मात्र पाए। एमालेका 38 सांसद र जसपा महन्तका 4 गरी एमालेको पक्षमा 42 मत थियो, तर प्रदेश सभातर्फबाट एमाले उम्मेद्वार खड्काले 40 मत मात्र पाए।
अर्कोतिर काङ्ग्रेस सहितको गठबन्धनसँग प्रदेशसभामा 41 सांसद रहेको अवस्थामा काङ्ग्रेसको उम्मेद्वार पाण्डेले 42 मत पाएका छन्। यता राष्ट्रिय सभा उपनिर्वाचनमा लुम्बिनी प्रदेशसभातर्फको मत विभाजनले पनि मुख्यमन्त्री शङ्कर पोखरेल प्रदेशसभा अल्पमतमा रहेको प्रश्न देखिन्छन्। अर्थात् सत्तारूढ दलको पक्षमा 40 र विपक्षी गठबन्धनको पक्षमा 42 मत देखिएको छ। यो अवस्थामा मुख्यमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्ने माओवादीका प्रमुख सचेतक तुलाराम धरती मगरले बताएका छन्।